शरणार्थी सम्बन्धी विषय सुरुमा ठगीबाट दर्ता भएको थियो र हामीले बीचमा यसमा लेयरहरू पनि भएको देखिएकोले सङ्गठित अपराध मा परिणत गरेर यसको अनुसन्धान भइरहेछ। आज 40औं दिन हो। यसको अनुसन्धानको सिलसिलामा अहिलेसम्म विभिन्न 8 जना व्यक्तिहरू पक्राउ पर्नु भएको छ र उहाँहरूसँग पनि केही व्यक्तिहरूको अनुसन्धानको अलिकति अगाडि बढेको छ भने हालसालै पक्राउ पर्नुभएका व्यक्तिहरूका सम्बन्धमा अनुसन्धान भर्खर सुरुवाती अवस्थामा छ। अहिले अनुसन्धान जारी छ। अहिलेसम्म सरस्वती हेर्दाखेरि 20वटा विभिन्न व्यक्ति तथा समूहबाट 20वटा विभिन्न जाहेरीहरू परेका छन् र ती जाहेरीहरूका अन्तर्वस्तुहरू समेत र अनुसन्धानबाट उत्पन्न भएका, अनुसन्धानबाट खुलेका विषयहरू समेत।